ध्वान्त विध्वंस कोटि सूर्य समप्रभ, अज्ञान रूपी अन्धकारलाई नाश गर्ने कोटि करोडौं सूर्यको जस्तो प्रकाश भएका हे सुतजी महाराज, हजुरले हामीलाई ज्ञान दिनु पर्यो। कस्तो ज्ञान भन्दा कर्ण रसायनम, कानबाट पिलाउने औषधि दिनु पर्यो, जसको ज्ञानको जसको औषधिको कारणले हाम्रो यो भवरूपी संसार रूपी जो रोग छ त्यसको निवारण होस् भनेर प्रश्न गर्नुभएको छ। प्रश्न छ, भक्ति ज्ञान र वैराग्यलाई कसरी प्राप्त गर्ने, मोह र मायालाई कसरी हटाउने, यो प्रश्न छ। विष्णु भगवानका भक्तहरूले कसरी यसको निवारण गर्नुहुन्छ? किनकि विष्णु भगवानका भक्तहरू धेरै सन्यासी हुनुहुन्छ, अथवा भनौँ विष्णु भगवानका भक्तहरू भगवानलाई नै धेरै मानेर सबै कुरा बिर्सिएर हिँड्नुहुन्छ, भगवानमा भक्ति गर्नुहुन्छ। उहाँहरूले त्यस्तो के भक्ति पाउनु भएको छ, के ज्ञान पाउनु भएको छ, उहाँहरूको वैराग्यको कारण के हो? उहाँहरूले यो यति ठुलो संसार सामान्य छैन नि, पुरै एउटा घर परिवार भनौँ सबै बन्धन नै छोडेर एउटा त्यागी बनेर बस्नु त ठुलो कुरो हो। यो कसरी गर्न सक्नुहुन्छ त? माया मोहको निराश कसरी हुन्छ? भगवान श्रीकृष्णलाई कसरी प्राप्त गर्न सकिन्छ आदि प्रश्नहरू शौनकादि ऋषिले सुतजीसँग गर्दै हुनुहुन्छ। गुरु शब्दको महिमा अथवा भनौँ गुरुको महिमा बताउनु भयो। सबै क्षणगुण, सबैले अल्प अल्प कालका हामीलाई के दिन्छन्? फलहरू दिन्छन्। चिन्तामणिसँग हामीले माग्यौँ भने संसारमा चाहिने जे जे कुराहरू हुन् ती कुराहरू हामीले पाउन सकिन्छ। श्लोक नम्बर 8 मा भन्नुभएको छ है, सुरद्रुहु कल्पद्रुम भनिन्छ। सुर भनेको देवता, द्रु भनेको वृक्ष, देवताहरूको पाइने वृक्ष। त्यो वृक्षले हामीलाई के दिन्छ? स्वर्गको सम्पत्तिहरू दिन्छ। प्रयच्छति गुरु प्रीतः, यदि गुरुजी सन्तुष्ट हुनुभयो भने उहाँले हामीलाई वैकुण्ठ दिन सक्नुहुन्छ। मतलब हजुर सन्तुष्ट हुनुभयो भने हामीलाई हजुरले हामीलाई वैकुण्ठ प्रदान गर्न सक्नुहुन्छ, मतलब भगवानको प्राप्ति गराउन सक्नुहुन्छ। हजुरलाई कोटी कोटी प्रणाम छ। हजुरले हामीलाई ज्ञान दिनु पर्यो। के ज्ञान भन्दा भक्ति ज्ञान वैराग्य कसरी प्राप्त हुन्छ, वैष्णवहरूले माया मोहको निराश कसरी गर्छन्, क्लेशले अथवा पीडाले आक्रान्त भएका कलियुगको रक्षण अथवा भनौँ क्षेम कल्याण कसरी हुन्छ, यी कुराहरूको व्याख्या गर्नु पर्यो। र अन्तिममा गएर मूल रूपमा भगवान श्रीकृष्णको प्राप्ति कसरी हुन्छ त भनेर शौनकादि ऋषिले सुतजीसँग प्रश्न गर्नु।